आज चाहिँ हामी जाँदैछौँ सोमबारे बजार। So hello everyone, welcome to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि यता हुनुहुन्छ हाम्रो माइजू अनि मेरो बहिनी। खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै नि हाम्रो माइजूले चाहिँ लिपस्टिक लाउनै बिर्सिनु भएछ। सो त्यही भएर
आज त मान्छे त्यति छैन रहेछ हौ अहिले।
पहिला नि हामी जाँदाखेरि चाहिँ खुट्टा राख्ने ठाउँ पनि थिएन कि, अनि आज चाहिँ फेरि यति साह्रो गर्मी पनि बढिरहेको थियो। सो त्यही भएर पनि होला। अनि हामी चाहिँ गर्मी भएर भित्र पनि पस्नु सकेनौँ, त्यही भएर बाहिर बाहिर भिजिट गऱ्यौँ अनि सामानहरू एक दुईवटा किन्यौँ। अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ। अनि हामी घन्टा घर पनि आउने भनेर सल्लाह गरेको थियौँ नि त। अनि मामालाई चाहिँ छोडिरहेको थियौँ। अनि त्यही भएर मामालाई पनि फेरि घर पुगेर सामानहरू राखेर लिएर केटाकेटीहरूलाई यसरी घुमाउनु घन्टा घर माथि गयौँ। तर आमामा यति साह्रो यति साह्रो गर्मी भयो नि, यति साह्रो गल्यौँ, आमामा थकान त यति साह्रो थियो नि, लास्टै के गर्नु अब यस्तै छ होइन। केटाकेटीहरू चाहिँ यति साह्रो ह्याप्पी, यति साह्रो इन्जोय गर्यो नि त्यो ठाउँमा। अनि जे होस् खुसी लाग्यो सबैजनालाई यसरी घुमाउनु पाउँदाखेरि। मेरो सानो चाहिँ यति धेरै चकचक, यति धेरै चकचक घुमेको घुमेको त्यो गोलोमा, अनि लड्छ भन्ने डरले अनि हामीले चाहिँ हल्का भिडियोहरू फोटोहरू खिच्यौँ। अनि त्यसपछि हामी तल जानुभन्दा अगाडि रियाक्सन देख्न सक्नुहुन्छ कस्तो थियो हाम्रो त्यो मोमेन्ट।
यता हेर्नु त,
आमा के साह्रो आमा मामा यता हेर्नु त,
कस्तो देखाएको छ अनुहार त उ नदेखाउनु है। बसाएको सबै पसिना त धरानमा आएर पो गयो त है।
आमै हो रे, यता हिँड्न आउने, यता हेर, यता हेर, नक्कली मान्छे, यता यता।
यता।
एज you can C साथीहरू, मेरो सानी चाहिँ यति साह्रो चकचक गर्ने भएको छ नि, अचेल यति साह्रो चकचक गर्ने भएको छ, ऊ देख्न सक्नुहुन्छ। त्यही डरले हामी चाहिँ तल सबैजना झऱ्यौँ। अनि झर्ने बेला र चढ्ने बेला चाहिँ माइजू हल्का डराइराख्नु भएको थियो।
ल ल ल, बासी बासी।
अनि तल झरेर हामीले खाजासाजा खायौँ। अनि त्यसपछि हामी घरतिर लाग्नुभन्दा अगाडि फेरि सब्जी मन्डीतिर हामी दिदीबहिनीको लागि। म आउँदाखेरि चाहिँ नानी चाहिँ रोइरहेको रहेछ। अनि त्यसपछि फकायौँ। अनि त्यसपछि हामीले बाटोमा यो धराने बेसार पनि देख्यौँ। अनि अलवेज लभ धरान, त्यही भएर हामीले एउटा लियौँ। अनि त्यसपछि घर फर्क्यौँ। Thank you for watching, bye bye guys.